ल, गुड मर्निङ है सबैजनालाई। योभन्दा अगाडि चाहिँ हामीले यो कीटनाशक औषधि के हो र कीटनाशक औषधिका प्रकारहरू, त्यसपछि तिनीहरूको प्रयोग गर्दा के हुन्छ भन्ने कुरो चाहिँ हामीले पढिसकेका छौँ है। अब यसपछि यसको पनि अब अझै होइन वातावरणमा के असर गर्छ भन्ने कुरा हामी अहिले हेर्न बाँकी छ। पहिला यो कीटनाशक विषादी अथवा विषादी प्रयोग गर्दा हामीले के के सावधानीहरू अपनाउनु पर्छ है, के चाहिँ प्रिकसन्सहरू हामीले अपनाउनु पर्छ, त्यो कुरा चाहिँ चर्चा गर्छौँ। जस्तै हाम्रो अब मान्छेले कीटनाशक विषादी प्रयोग गर्दाखेरि अथवा विषादीहरू प्रयोग गर्दाखेरि आफ्नो व्यक्तिगत सुरक्षा के गर्नुपर्छ त है। व्यक्तिगत सुरक्षामा हेर, विषादी छर्किएपछि अनिवार्य रूपमा नुहाउने तथा साबुन पानीले राम्ररी हात धुनु पर्यो है, एउटा कुरा। अर्को छ विषादी प्रयोग गर्दा सुरक्षित पहिरन, मास्क, पन्जा र चस्माको अनिवार्य प्रयोग गर्नुपर्दछ। यो मान्छेले विषादीसँग काम गर्दै गर्दाखेरि, खेतमा काम गर्दै गर्दाखेरि यो चाहिँ हामीले व्यक्तिगत रूपमा चाहिँ यो सुरक्षा अपनाउनु पर्यो। त्यसपछि अर्को छ एकीकृत व्यवस्थापन भनेको छ। रोग किरा व्यवस्थापनमा सम्भव भएसम्म एकीकृत शत्रुजीव व्यवस्थापन विधिको प्रयोग गर्नुपर्दछ भनेको छ। मतलब यस्तो हो, जस्तै अब मानौ झारपात मार्नको लागि एउटा औषधि, किरा मार्नको लागि अर्को औषधि है, भनेपछि अन्य कुनै फेरि जीवहरूलाई मार्नको लागि अन्य औषधि, त्यस्तो नै कि बरु सकिन्छ भने के गर्ने भन्दाखेरि एकीकृत रूपमा इन्टिग्रेटेड फर्ममा जुन औषधि पाइन्छ नि त्यो औषधि प्रयोग गर्दा, एउटै औषधि प्रयोग गर्दाखेरि अरूलाई पनि असर गरोस्, अन्य कुराहरू पनि हाम्रो त्यहाँ नोक्सान गर्ने कुराहरू नियन्त्रण होस्, खेतबारीलाई नियन्त्रण नोक्सान गर्ने अन्य कुराहरूलाई पनि नियन्त्रण गर्न सकियोस् भनेर चाहिँ हामीले यसरी सम्भव भएसम्म है, सम्भव भएसम्म के गर्ने, एकीकृत व्यवस्थापन गर्नुपर्छ। विषादी प्रयोग गर्नै परेमा कम विषालु तथा प्रभावकारी विषादीको मात्र प्रयोग गर्ने, प्रयोग गर्नै पर्यो भने सकभर नगर्ने भन्छ। गरिहालियो भने पनि जुन चाहिँ एकदमै प्रभावकारी छ र कम विषालु छ, प्रभावकारी पनि हुन पर्यो र के हुन पर्यो, कम विषालु हुन पर्यो, त्यसलाई मात्रै प्रयोग गर्नुपर्छ हामीले होइन। यो कुरा चाहिँ हामीले ख्याल गर्नु पर्यो। अर्को छ उपभोग तथा बिक्रीमा है। उपभोग तथा बिक्री हामीले कन्ज्युम गर्दाखेरि र सेलिङ गर्दाखेरि, कन्ज्युम गर्दा र सेलिङ गर्दाखेरि विषादी प्रयोग गर्ने बित्तिकै बारी नाली मतलब तरकारी तथा फलफुल बेचबिखन तथा उपभोग गर्नु हुँदैन है। विषादी गर्यो, आज हाल्यो अनि भोलिका भोलि हामीले भोलिकै दिनमा तुरुन्तै लगेर बजारमा बिक्री गर्नु हुँदैन है। अब किसानले चाहिँ त्यस्तो मानसिकता राख्न भएन कि मैले लगेर बजारमा बेच्दाखेरि मैले थोरै खाने हो त, अन्य ग्राहकले खाने हुन्, मलाई थोरै असर गर्दछ, त्यस्तो मानसिकता चाहिँ राख्न भएन है। त्यो भनेको अनैतिक काम हो। किन भन्दाखेरि अब जसले बजारबाट किनेर लगेको मान्छेलाई थाहा हुन्न नि त औषधि कहिले हालेको हो भनेर है, त्यो किसानलाई मात्रै थाहा हुन्छ। त्यसैले किसान यसमा यो कुरामा चाहिँ सचेत हुनपर्छ। म चाहिँ एउटा किसान उत्पादनकर्ता हो, सँगसँगै भोलिका दिनमा त्यो समाजसँग जोडिएको मान्छे पनि हो भन्ने कुरा चाहिँ किसानले हेक्का राख्नुपर्छ। त्यसैले आज औषधि छर्यो, भोलिकै दिनमा लगेर फेरि बजारमा बिक्री चाहिँ गर्न भएन, केही समयपछि मात्रै त्यो खानेकुराहरू, तरकारी फलफुलहरू लगेर बजारमा बिक्री गर्नुपर्छ। किनभने त्यो खाने मान्छेको परिवारले यदि खाइहाल्यो भने, त्यसलाई असर गर्यो भने उसको पनि पैसा र स्वास्थ्यहरू चाहिँ नष्ट हुन्छ। यो कुरा चाहिँ किसानले अलिकति थोरै ख्याल गरिदिनुपर्छ है। यो भयो। अर्को छ धेरै खतरनाक, मतलब यो ग्रुप आइबी, यो तिमीलाई थाहा छ, ट्रान्जिसन मेटल भन्न खोजेको है, ट्रान्जिसन धातु, सङ्क्रमण धातु हो नि त यो ग्रुप बी भनेपछि त है। अनि अन्तर्गत पर्ने सूचीकृत विषादी है, धेरै खतरनाक अन्तर्गत पर्ने, मतलब यो अन्तर्गत पर्ने सूचीकृत विषादी सम्बन्धी बाली संरक्षण अधिकृतको नेपाल सरकारले तोकेका केही कृषि विज्ञहरू हुन्छन् होइन, तिनीहरूसँग सम्बन्धित रहेका, तिनीहरूसँग सल्लाह लिएर मात्रै हामीले के गर्नुपर्छ, प्रयोग गर्नुपर्छ भन्छ, अथवा खरिद बिक्री गर्नुपर्दछ। अनि एउटा कुरा चाहिँ हामीले सधैँ दिमागमा राखिराख्नुपर्छ, के भन्दाखेरि सबै किसिमका विषादी विष हुन्, ती औषधि होइनन् भन्ने कुरा चाहिँ कहिले पनि हामी बिर्सिनु हुँदैन। सबै किसिमका विषादी विषै हुन्, औषधि होइनन् भन्ने कुरा चाहिँ हामी दिमागमा राखिराख्नुपर्छ। यति चाहिँ हामीले यो विषादी प्रयोग गर्दाखेरि सावधानी दिनुपर्छ। यिनै कुरालाई थोरै समराइजको फर्ममा एउटा अर्को स्लाइडमा पनि मैले यहाँ राखेको छु, यो चाहिँ हेर्नुहोस् है। सुरक्षा र सावधानीको उपायहरूमा मान्छेले आफ्नो व्यक्तिगत पहिरन यस्तो हुनु पर्यो है। अनि अब लेबल लगाएको हुनुपर्छ औषधि प्रयोग गर्दाखेरि, लेबल भयो भने हामीलाई थाहा हुन्छ नि के के मिलेर बनेको छ है। अनि मतलब त्यसलाई त्यसको औषधि मतलब त्यसको असर के छ भन्ने कुरा चाहिँ हामीले त्यहाँ लेखेको हुन्छ। प्रयोग गर्नु अघि निर्देशन राम्रोसँग पढ्नुपर्छ। अनि भण्डारण गर्दा पनि बालबालिका र खानेकुराबाट हामीले एकदमै टाढा राख्नुपर्छ, बालबालिका र खानेकुराबाट टाढा राख्नुपर्छ भन्छ है। त्यसै गरी अब सरसफाइमा चाहिँ हामीले ध्यान दिनुपर्छ है। यो चाहिँ हाम्रो भइहाल्यो, यो सुरक्षा र सावधानीको उपायहरू नै हो है। अर्को छ हेर, विषादीको भण्डारण तथा प्रयोगमा सावधानी है। विषादीको भण्डारण र प्रयोगमा सावधानी। अब हामीले त्यो अघि नै चाहिँ हामीले प्रयोग गर्दाखेरि सुरक्षा हेऱ्यौँ होइन। अब भण्डारण गर्दाखेरि चाहिँ हामीले के हेर्न पर्यो त?
स्टोर गर्दाखेरि है। एउटा के छ, कानुनी व्यवस्था छ यसको लागि। कानुनी व्यवस्था के छ? जीवनाशक विषादी व्यवस्थापन ऐन 2076 नियमावलीले व्यवस्था गरे अनुसार मात्र विषादीको आयात, उत्पादन र केनबेच प्रयोग गर्नुपर्दछ है। नियमले दिएको जे कुरा हो नि त्यसको आधारमा रहेर मात्रै हामीले कुनै पनि अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि मान्छेले अब हामी त बोर्डरको साइडमा छौँ, हेर बोर्डरको साइडमा छौँ, मान्छे सस्तोको लागि इन्डियाबाट औषधि ल्याउने गर्छ है। इन्डियाबाट जाने, औषधि लिएर आउने अनि विषादी यहाँ प्रयोग गर्ने। त्यस्तो गरियो भने त अब हामीलाई नोक्सान पनि गर्न सक्छ। त्यसैले यहाँ के भनेको छ भन्दाखेरि नेपालकै कानुन छ, नियमावली छ, त्यसको आधारमा रहेर हामीले मात्रै के छ विषादीको आयात, उत्पादन र केनबेच गर्नुपर्छ भन्छ है। यो चाहिँ एउटा गर्नु पर्यो। अर्को छ भण्डारण। विषादीलाई बालबालिकाको पहुँच हुने ठाउँ तथा खाद्य पदार्थको नजिक राख्नु हुँदैन वा हावा नछिर्ने गरी एवं नचुहिने भाँडामा राम्ररी बिर्को बन्द गरी राख्नुपर्दछ। बालबालिकाको पहुँचमा राख्न भएन। भण्डारण गर्दाखेरि हावा नछिर्ने गरी टाइट बन्द गर्नु पर्यो, त्यसलाई एकदमै एयर टाइट बनाउनु पर्यो। र अर्को नचुहिने गरी है, यदि लिक्विडमा औषधि छ भने त्यसलाई नचुहिने गरी राम्ररी हामीले बिर्को बन्द गरेर राख्नुपर्छ। यदि राख्दाखेरि हावा छिर्ने छ भने हावासँग प्रतिक्रिया गर्छ, त्यहाँबाट ग्यास निस्किन्छ है। त्यसले पनि अब त्यो वरिपरिको वस्तुलाई असर गर्ने भयो, वरिपरिको मान्छेलाई, वरिपरिको वातावरणलाई असर गर्ने भयो है। त्यसैले हावा नछिर्ने गरी राख्नु पर्यो र चुहिने भयो भने त अब माटोमा गएर मिसिन्छ र त्यहाँ माटोलाई प्रदूषण गरिदिन्छ। अर्को छ लेबलिङ है। त्यो लेबल गरेको विषादी राखेको भाँडामा स्पष्टसँग चिनिने गरी नाम लेखिराख्नु पर्दछ। अब कहिलेकाहीँ के हुन्छ, घरमा मतलब खेतबारीमा औषधि प्रयोग गर्यो, बचिहाल्यो अलिकति है, बच्यो भने यो औषधि यसको लागि हो भनेर त्यहाँ टक्क लेखेर राखिदिनु पर्यो हैन, मतलब त्यहाँ लेबल गरिदिनु पर्यो आफूले, ताकि पछि प्रयोग गर्दाखेरि त्यसलाई टाइट गरेर एकदमै हैन हावा नछिर्ने गरी नचुहिने गरी टाइट गरेर राख्ने र लेबल गरिदिने त्यहाँ, यो औषधि मैले यसको लागि प्रयोग गरेको हो हैन भनेर यसरी लेबलिङ गरिदिने हो भने चिन्न चाहिँ सजिलो हुन्छ पछिका दिनहरूमा। अनि प्रयोग पश्चात हामीले जुन प्रयोग गरेको भाँडाहरू हुन्छ त्यसलाई एकदमै राम्रोसँग सफा गर्न पर्यो र आफ्नो जिउलाई पनि हामीले के गर्नु पर्यो, एकदमै राम्रोसँग सफा गर्नु पर्यो है। यो कुरा चाहिँ हामीले प्रयोग गर्दा र भण्डारण गर्दाखेरि सावधानी अपनाउनु पर्छ। के छ यो लेखेका छौँ? यो लेखेका छैनौँ होइन, यो अहिले पछि लेखौँला ल, यो सरस्वतीमा भनिदिन्छु अनि पछि लेखौँला ल। धेरै छैन, अब यो एकैछिनमा सकिन्छ, यो पाठ्य पनि सकिन्छ हाम्रो। अब यसको विषादीको वातावरणीय असर के के छ है, हेरौँ है। वातावरणीय असरमा हाम्रो हेरौँ, मतलब विषादीको प्रभाव है। एउटा चाहिँ हाम्रो पारिस्थितिक पद्धति प्रणाली के हुन्छ, असन्तुलन हुन्छ, इकोसिस्टम चाहिँ इनब्यालेन्स गरिदिन्छ। अब कसरी गर्ने भयो त भन्दाखेरि हामीले विषादीले हानिकारक किराहरू मात्रै होइन कि त्यहाँ युजफुल किराहरू पनि हुन्छन् हेर, हानिकारक किरालाई मात्रै मार्दैन है। खेतबारीमा हामीले विषादी प्रयोग गर्ने बित्तिकै उसले हानिकारकलाई मात्रै मार्छ भन्ने चाहिँ हुँदैन, त्यसमा अन्य जुन युजफुल हुन्छन्, माटोलाई सुहाउँदो होइन, माटोलाई एकदमै फाइदा गर्ने जुन किरा फट्याङ्ग्राहरू हुन्छन् तिनी चाहिँ मर्ने, तिनी पनि मर्ने भयो, तिनीलाई पनि असर गर्ने भयो। त्यसले गर्दा के हुन्छ, हाम्रो इकोसिस्टम, पुरै इकोसिस्टम नै के हुन सक्छ, त्यहाँ इम्ब्यालेन्स हुन सक्छ, मतलब असन्तुलन हुन सक्छ, पारिस्थितिक प्रणाली नै असन्तुलन हुन सक्छ। त्यसैले एउटा वातावरणीय प्रभावमा तिमीले के लिन सक्छौ, पारिस्थितिक पद्धति अथवा प्रणाली असन्तुलन है। तिमीले अब इक्जाममा सोध्यो भने यति मात्रै लेख्दै हुन्छ, पारिस्थितिक असन्तुलन हुन सक्छ भनेर एउटा लेख्ने है हुन्छ। अर्को छ जलीय र स्थलीय जीवमा असर है। पानीमा पाइने जीव र जमिनमा पाइने जीवहरूलाई असर गर्छ। एउटा डिडिटी है, डिडिटी भनेको डाइक्लोरो डाइफिनाइल ट्राइक्लोरोइथेन, डाइक्लोरो डाइफिनाइल ट्राइक्लोरोइथेन है। पाउडरको प्रयोगले भौतिक र जैविक वातावरण प्रदूषित गराउँछ। प्रदूषित पानीले जलीय र स्थलीय जीवमा नराम्रो असर पार्छ है। अब यो हामीलाई थाहा छ, वातावरणमा यदि पानीमा पुग्यो भने पानीलाई प्रदूषण गरिदिन्छ, माटोमा मिसियो भने माटोलाई प्रदूषण गर्छ। यसले गर्दा पानी र माटोमा बस्ने जीवहरूलाई यसले के गर्ने भयो, असर गर्ने भयो है। यो भयो। अर्को छ प्रजनन क्षमतामा असर। हेर, चरा तथा माछाको वृद्धि र प्रजनन क्षमतामा असर गर्छ। जस्तै चराले अन्डा कम पार्छन् है, र सबै अन्डा फर्टाइल हुँदैनन्। फर्टाइल सबै मतलब सबै अन्डाबाट चल्ला आउँदैन कि है। के भइहाल्दछ भन्दाखेरि यसको विषादीको प्रयोगले त्यो अन्डाको माथिको जुन भाग हुन्छ नि क्याल्सियमले बनेको हुन्छ, त्यो बोक्रा चाहिँ जुन माथिको बोक्रा छ त्यो बोक्रा एकदम पातलो भइहाल्छ। पातलो भयो भने अन्डाले त्यो चराले अन्डालाई कोराल्नुभन्दा पहिले फुटिहाल्छ। मतलब त्यो जुन अवस्थामा हुनुपर्ने हो हैन, जुन अवस्थामा त्यो अन्डालाई चराले कोलाउनु पर्ने त्योभन्दा अगाडि नै यदि त्यो ह्याचिङ भइहाल्यो भने त बच्चा त्यहाँबाट नजन्मिन पनि सक्छ। त्यसले गर्दा यो अन्डा चराले अन्डा कम पार्ने, सबै फर्टाइल नहुने हैन, मतलब सबैबाट जीवहरू नआउने है, मतलब प्रजनन मतलब के भन्छन् बच्चा योग्य के त्यहाँबाट नआउने भन्न खोजेको यो है, फर्टाइल हुँदैनन् भनेको छ। अर्को छ, अब यसलाई हामी एउटा अर्को चित्रबाट हेर्दा हुन्छ। यो कृषिमा पहिला हेरिहालौँ है, त्यसपछि कृषिमा के असर गर्छ भनेर। अनि रासायनिक प्रदूषण यहाँ हेरौँ, कृषिमा विषादीको प्रयोग गर्दै हैन, कृषिलाई आधुनिकीकरण गर्दै लैजाने क्रममा है विभिन्न किसिमका कीटनाशक औषधि डिडिटी, बीएससी, एल्ट्रिन, डायल्ट्रिन प्रयोग गरिएको पाइन्छ। डिडिटी है, मैले आज यसको फुल फर्म दुईटाको यो एकदम सोधिरहेको छ इक्जाममा, मैले अघि नै भन्न त भने, अहिले लेखाइदिउँला है ल। DDT dichloro diphenyl trichloroethane, BSC benzene hexachloride हो कि, बीएचसी भनेको बेन्जिन हेक्साक्लोराइड है, प्रयोग गरेको पाइन्छ। अब कृषिलाई आधुनिकीकरण गर्ने नाममा चाहिँ अहिले चाहिँ धेरै विषादी प्रयोग भइरहेछ, धेरै उत्पादन लिनको लागि पनि मान्छेले है, त्यो धेरै एकदमै मतलब कीटनाशक विषादीहरूको प्रयोग भइरहेछ। रासायनिक मलको पनि अत्याधिक प्रयोग भइरहेको छ है। अनि वर्षाको पानीको बहावको कारण अन्य मानवीय कारणले गर्दा यस्ता कीटनाशक औषधि रासायनिक मल पानीको स्रोतमा पुगी पारिस्थितिक प्रणालीलाई असन्तुलन हुन जान्छ। हेर मतलब के भयो भन्दाखेरि मान्छेले जब कीटनाशक औषधि रासायनिक मल धेरै प्रयोग गर्यो, पानीको वर्षासँगै मतलब वर्षाको पानी सँगसँगै बहाव भएर त्यो पानीमा पुग्छ र पानी के हुन्छ, पुरै पानी प्रदूषण भइहाल्छ, वाटर पोल्युसन भइहाल्छ त्यसपछि पुरै है। अनि खेतीपातीलाई विभिन्न हानिकारक जीवहरू नष्ट गरिदिने गर्छन्। तसर्थ खेतीपातीलाई किराबाट बचाउनका लागि विभिन्न किसिमका कीटनाशक औषधि प्रयोग गरिन्छ। अब गर्ने भयो त मान्छेले होइन, गर्दाखेरि के हुन्छ त भन्दाखेरि यसले पनि माटोलाई र पानीलाई, हावालाई प्रदूषण गर्ने भयो है। अर्को छ अब केमिकल पोल्युसन। हाम्रो दैनिक जीवनमा प्रयोग गर्ने विभिन्न प्रकारका रासायनिक पदार्थहरू जस्तै कीटनाशक औषधि, मल आदिबाट हुने प्रदूषणलाई के भन्छौँ हामी? रासायनिक प्रदूषण भन्छौँ। अब हामीले रासायनिक प्रदूषणमा हामीले मल र कीटनाशक औषधि मात्रै प्रयोग गर्दैनौँ, हेर प्लास्टिकका सामानहरू पनि प्रयोग गर्छौँ। प्लास्टिकका सामानहरू लगायत अन्य सामग्रीहरू हामीले जुन प्रयोग गर्छौँ which are based on chemical process होइन, जुन चाहिँ केमिकल प्रोसेसबाट बनेका छन् र तिनीहरूमा चाहिँ यदि तिनीहरू धेरै प्रयोग गरियो भने केमिकल पोल्युसन हुने भयो, रासायनिक प्रदूषण हुने भयो। त्यसका कारण चाहिँ के के छन्? कीटनाशक औषधिको प्रयोग भएर हुन्छ एउटा, रासायनिक मलको अत्याधिक प्रयोग भएर हुन्छ, अनि यातायातबाट तथा उद्योगबाट निस्किने धुवाँ र सिन्थेटिक क्लिन्जरहरूबाट यो के हुन्छ, रासायनिक प्रदूषण हुने कारणहरू हो है। अब यसबाट यसलाई एउटा चित्रबाट हामीले हेरौँ यहाँ होइन, रासायनिक प्रदूषणका गम्भीर असरहरू यो चित्रमा हेर्दाखेरि हेर त, हामीले चित्रमा हेर्दाखेरि के देखाइरहेछ त्यहाँ? रासायनिक प्रदूषणमा हेर, जल यो ढलहरू होइन, उद्योग धन्दाबाट उद्योगहरूबाट यो ढललाई सिधै लगेर कहाँ मिसाइदिएको छ? यहाँ नदीमा मिसाइदिएको छ होइन। अब त्यो जल प्रदूषण है, बायोम्याग्निफिकेसन भनेको छ यहाँ, अब त्यो इङ्ग्लिस नेपाली वर्ड नहेर त्यहाँ है, जल प्रदूषण भइरहेछ। अनि त्यसबाट हेर अब यही जल प्रदूषणबाट यो पानीमा भएको माछालाई कसले खायो? यसले खाने भयो होइन। यो चराले खाँदाखेरि अब चराले जब अन्डा पार्ने भयो त कम अन्डा पार्ने भयो, उसले फर्टाइल हुँदैन। अनि यो माथिको जुन बोक्रा हुन्छ नि उसको, त्यो बोक्रा चाहिँ के हुन्छ भन्दाखेरि एकदम पातलो भइहाल्छ। यहाँ भनेको छ बायोम्याग्निफिकेसन डिडिटी र बीएससी जस्ता रासायनिक खाद्य श्रृङ्खलामा सरिरहन्छ नि, मतलब त्यो सरिरहन्छ कि, मतलब डिडिटी र बीएससी जस्ता रसायन भनेको मतलब जुन कीटनाशक औषधि छ नि यो डिडिटी र बीएससी यो चाहिँ खाद्य श्रृङ्खलाबाट एकबाट अर्कोमा, अर्कोबाट अर्कोमा सरिरहेको छ। अब हेर पानीमा जब गयो माछाले खायो त्यसलाई होइन, माछाले उपयोग गर्यो, त्यसपछि त्यो माछालाई चराचुरुङ्गीले खाए, चराचुरुङ्गीमा गयो, त्यसपछि अब अन्डा र त्यसपछि चराचुरुङ्गीबाट आउने मासुहरू मान्छेले खान्छ। हेर अन्डा मान्छेले खान्छ, मान्छेले खाँदाखेरि अब हेर चराहरूको अन्डा बोक्रा पातलो हुने र चल्ला कुराउन नसक्ने है, अनि श्वास प्रश्वास सम्बन्धी रोग मान्छेलाई लाग्ने है। अब यस्ता खानेकुराहरू खायो भने अनि प्रजनन क्षमतामा ह्रास हुने, मान्छेको प्रजनन क्षमता पनि ह्रास हुने गर्छ, जल प्रदूषण र माटोको गुणस्तरमा ह्रास हुने, यस्ता रासायनिक प्रदूषणका गम्भीर असरहरू चाहिँ हामीले यो चित्रबाट पनि हेऱ्यौँ। र यो फोक्सोमा पनि विभिन्न प्रकारका समस्या देखाइएको छ, रक्तनलीहरूको समस्या आइहाल्छ, यो चाहिँ हाम्रो समस्या। अब त्यसो भए यसलाई हामीले कसरी व्यवस्थापन गर्ने त है? रासायनिक प्रदूषण भयो, औद्योगिक रसायनलाई हामीले कसरी व्यवस्थापन गर्ने त है? व्यवस्थापन गर्नको लागि केही न केही त उपायहरू छन् पक्कै पनि। त्यसो भए के गर्ने भन्दाखेरि सिमेन्टलाई व्यवस्थापन गर्न पर्यो भने सिमेन्टका बोराबाट सिमेन्टको धुलो उड्न नपाउने गरी बोरालाई बाँधेर वा राम्ररी ढाकेर राख्ने। यो सिमेन्टको धुलोले पनि हामीलाई हाम्रो फोक्सोमा असर गर्ने भयो। त्यसैले यदि धुलो प्रयोग गरिसकेपछि त्यसलाई पुरै एकदमै हुन्छ नि, हाम्रो गाउँघरतिर हेर्छौँ नि होइन, त्यसलाई झड्का दिएर पुरै सफा गर्छन् पहिले। त्यस्तो गर्नुभन्दा बरु के गर्ने, मजाले बेरेर धुलो नउड्ने गरी राखिदिने। त्यो गरियो भने त्यसले पनि केही मात्रामा असर कम गर्न सक्छ। एउटा यो। अर्को छ सिसा र प्लास्टिक है। सिसा र प्लास्टिकलाई सिसा, सेरामिक्स, प्लास्टिक, फाइबर आदिका टुक्राहरूलाई जथाभावी नफ्याँकी उचित स्थानमा व्यवस्थापन गर्ने, जता जता पायो त्यतै नफाल्ने, उचित व्यवस्थापन गर्ने। रासायनिक मल, रासायनिक मलको विकल्पको रूपमा जैविक मलको प्रयोग गर्ने है, प्रयोगलाई प्रवर्धन गर्ने र प्रयोग गर्नुपर्दा कृषि विज्ञको सल्लाह बमोजिम मात्रै प्रयोग गर्ने है। मतलब कृषि विज्ञले त सिकाउँछ नि, यति कट्ठा जमिनमा तपाईँले यति मात्रै मल प्रयोग गर्नु। अब हाम्रो गाउँघरतिर त मान्छेले जति पायो त्यति मल, बिरुवा यसो पहेँलो देखे हालिदिइहाले होइन, एक महिनापछि फेरि गयो यसो बिरुवा पहेँलो छ फेरि युरिया हालिदिइहाले, त्यो गर्नुभन्दा बरु के गर्ने, कृषि विज्ञको सहयोग चाहिँ लिने है। यदि प्रयोग गर्नै पर्यो भने रासायनिक मल सकिन्छ नि, गोबर मल प्रयोग गर्ने, मतलब जैविक मल भनेको त्यही हो। हजुर, त्यही त, त्यो हुँदै उत्पादनै हुन्न भन्छ मान्छेले होइन। अब त्यसैले युरिया डिएपीहरू प्रयोग गर्छ। त गर्दाखेरि चाहिँ के गर्ने, कृषि विज्ञको सल्लाह लिने, उसले सिकाइदिन्छ नि यति माटोमा यति चाहिँ यति कट्ठा जमिनमा यति प्रयोग गर्नु भनेर। त्यसैले गर्नुपर्दा कृषि विज्ञको सल्लाह लिने भन्ने कुरा यहाँ एउटा हामीलाई व्यवस्थापनको उपायमध्ये एउटा यो छ। अनि साबुन र डिटर्जेन्ट, साबुन तथा डिटर्जेन्टको प्रयोग गर्दा निस्किने फोहोरलाई पानीको स्रोत तथा कृषियोग्य माटोमा नमिसाउने, डाइरेक्ट नमिसाउने। अब हामीलाई थाहा छ र साबुन र डिटर्जेन्ट पढ्दाखेरि हामीले पढेछौँ साबुन चाहिँ बायोडिग्रेडेबल हुन्छ, मतलब जैविक विच्छेदन हुन्छ, त्यसले गर्दा साबुनले चाहिँ प्रदूषण निम्त्याउँदैन, तर डिटर्जेन्टले के गर्न सक्छ, प्रदूषण निम्त्याउन सक्छ होइन, किनभने त्यो बायोडिग्रेडेबल छैन, जैविक विच्छेदन हुँदैन डिटर्जेन्टको। त्यसैले यसबाट निस्किने जुन फोहोरहरू हुन्छ त्यसलाई डाइरेक्ट चाहिँ पानीको स्रोतमा नमिसाउने भन्छ है। यसरी गर्यो भने हेर औद्योगिक रसायनलाई हामीले व्यवस्थापन गर्न सक्छौँ यो चारवटा उपायबाट। अब यसैलाई हामीले अर्को यो त्यसैबाट हेरे यो छ हाम्रो है, त्यो ठ्याक्कै त्यसैलाई चित्रबाट यहाँ बुझाउन खोजिएको छ। यहाँ हेर न मजाले यो फोहोर हामीले स्कुलहरू पनि देखिरहेको हुन्छ होइन, यो सिसा प्लास्टिक रासायनिक यो अलग अलग राख्ने कि वर्गीकरण गर्ने, क्लासिफिकेसन गरिदिने अनि सुरक्षित विसर्जन गर्ने, विषादीका भाँडाहरू जथाभावी नफाल्ने भनेको छ, सिसा प्लास्टिक रासायनिक फोहोरलाई छुट्टा छुट्टै व्यवस्थापन गर्ने अनि विकल्प रासायनिक मलको सट्टामा हामीले जैविक मलको प्रयोग गर्ने है। अनि आइपिएम एकीकृत शत्रुजीवी व्यवस्थापन मैले अघि नै भनिसकेँ यो होइन, इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट अपनाउने। यसलाई अलिकति थोरै डिटेलमा हेर्छौँ भने अर्को पनि छ यहाँनिर। यो एकीकृत शत्रुजीव व्यवस्थापन आइपिएम के हो भन्छौँ भने एकीकृत शत्रुजीव व्यवस्थापन है, यो हाम्रो विषादीलाई यो भनेको एकीकृत शत्रुजीव व्यवस्थापन रोग किरा नियन्त्रणको एक दिगो र वातावरणीय रूपमा संवेदनशील दृष्टिकोण हो। यसले रासायनिक विषादीको माथिको निर्भरतालाई कम गर्छ। यसलाई अब गर्नको लागि मतलब यस्तो औषधि छर्ने कि सबैलाई त्यो उपयोगी होस् कि है, त्यस्तो भन्न खोजेको। लक्ष्य बालीलाई आर्थिक क्षति हुन नदिने गरी शत्रुजीवलाई व्यवस्थापन गर्ने तर पारिस्थितिक प्रणालीलाई सकेसम्म कम हानि पुर्याउने चाहिँ यसको लक्ष्य हुन्छ आइपिएमको है। यो एकीकृत शत्रुजीव व्यवस्थापनको लक्ष्य के हुन्छ, बालीनालीलाई क्षति कम गर्ने र वातावरणलाई पनि कम असर पुर्याउने होइन, तर प्रभावकारी रूपमा काम गरोस् भनेर यसरी यो चाहिँ हुन्छ। यति छ हाम्रो यो। अब यसपछि अर्को हामीले यति चाहिँ पढ्नुपर्ने कुरा चाहिँ हाम्रो यो पाठमा है, हाम्रो यो एकाइ 19 दैनिक जीवनमा प्रयोग हुने रसायनमा हामीले के के पढ्यौँ भन्दाखेरि हेर सुरुमा चाहिँ हामीले खाद्य परिरक्षी पढ्यौँ है। मिलन भाइ के पढ्यौँ सुरुमा हामीले? खाद्य परिरक्षी। त्यो कति प्रकारको हुन्छ? दुई प्रकारको पढ्यौँ हामीले होइन, फर्स्ट क्लास र सेकेन्ड क्लास पढ्यौँ। त्यो पढिसकेपछि हामी साबुन र डिटर्जेन्ट पढ्यौँ होइन, साबुन र डिटर्जेन्ट। त्यसै गरी हामीले प्राकृतिक रूपमा सरसफाइको लागि प्रयोग हुने सामग्री पनि पढ्यौँ, वस्तुहरू पनि पढ्यौँ, चिजहरू पनि पढ्यौँ जुन हाम्रो वरिपरि वातावरणमै छन्, जुन चाहिँ प्राकृतिक रूपमा सरसफाइको लागि प्रयोग, जस्तै रिट्ठा एउटा पढ्यौँ, खरानी पढ्यौँ, कागतीको रस पढ्यौँ होइन, सजीवन पढ्यौँ है, त्यसपछि पिना पढ्यौँ होइन। यति कुरा चाहिँ हामीले प्राकृतिक रूपमा पढ्यौँ। त्यसपछि साबुन र डिटर्जेन्टको बारेमा पढ्यौँ, साबुनको प्रयोग पढ्यौँ अनि त्यसपछि त्यसको कसरी निर्माण हुन्छ, त्यसै गरी डिटर्जेन्टको प्रयोग पढ्यौँ होइन। यो गरिसकेपछि अर्को चाहिँ हामीले बल्ल के आयौँ त, कीटनाशक विषादी बल्ल पढ्यौँ हामीले। कीटनाशक विषादीको किसिमहरू होइन तीन प्रकारको हुन्छ, वातावरणमा क्षय हुने आधारमा होइन, एउटा धेरै लामो समयसम्म टिक्ने, एउटा छोटो समयसम्म टिक्ने वातावरणमा, एउटा त्यो भयो। अर्को चाहिँ के पढ्यौँ, लक्षित जीवको आधारमा, एउटा कार्य प्रकृतिको आधारमा, तीन प्रकारको हामीले कीटनाशक विषादी पढ्यौँ। त्यसपछि हामीले त्यसको मतलब सावधानी र प्रयोग र उपायहरू पढ्यौँ कसरी गर्ने, त्यसपछि रासायनिक प्रदूषण, त्यसको कारण होइन। यति गर्दा हामीले पछि यो टपिक चाहिँ सकिएको छ। एउटा सानो क्वेसन छ यहाँ, यो हामीले योभन्दा अगाडि पढेको यो साबुन तथा डिटर्जेन्टमा, यो साबुनकै कुरा मैले भन्नुपर्ने थियो, मैले बिर्सिहालेको छु, त्यसलाई पछाडि राखेको छु है। साबुनमा चाहिँ हामीले यहाँ हेर, साबुन तथा डिटर्जेन्टहरूले फोहोर कपडा वा सामानहरू कसरी सफा बनाउँछन् त? यहाँ हेरौँ त एकछिन के लेखाएको छ, मनमा नै पढाउँदा ल। साबुन तथा डिटर्जेन्टहरूले कपडा फोहोर कपडा सामानहरू कसरी सफा गर्छन् त? हजुर, हाइड्रोकार्बन बढी प्रयोग गर्छ अर्ग्यानिक कुराहरू होइन। जस्तै डिडिसीमा हेऱ्यो भने त्यसको फुल फर्ममा के छ, डिडिटीमा हेऱ्यो भने के छ, डाइक्लोरो डाइफिनाइल ट्राइक्लोरोइथेन, त्यो सबै हाइड्रोकार्बनहरू हुन्। ल्याबमा बनाउने हो। हजुर, त्यो आफै हामीले घरमा बनायौँ भने जैविक हुने भयो। जस्तै अब निमको पातहरू प्रयोग गरेर होइन, गाउँघरमा पनि बनाउँछ, निमको पात, तितेपाती, गाईको मूत्र प्रयोग गरेर पनि कीटनाशक विषादीहरू बनाउँछ। तर त्यो चाहिँ अब प्रभावकारी हुँदैन भन्छ कि। त्यसैले मान्छेलाई छिटो रिजल्ट चाहिएको छ त मान्छेलाई आजभोलि है, उसले त्यसैले हाम्रो केमिकल युज गरेर बनाएको औषधिलाई बढी प्रयोग गर्छ। त्यो बनाउँदा चाहिँ धेरै त्यो एकदमै राम्रो हो, जैविक विषादी चाहिँ एकदमै राम्रो हो त्यो प्रयोग गर्दाखेरि। अब यहाँ हेरौँ है, साबुन तथा डिटर्जेन्टहरूले फोहोर कपडा वा सामानहरू कसरी सफा बनाउँछ हेर भन्दाखेरि यसको एउटा प्रक्रिया के छ भन्दा साबुन तथा डिटर्जेन्टहरूमा हुने पानी मन पराउने र पानी मन नपराउने भागका कारण, मतलब हामीले पढाएको छौँ नि हाइड्रोफिलिक र हाइड्रोफोबिक, पानी मन पराउनेलाई हाइड्रोफिलिक भन्छ अनि पानी मन नपराउनेलाई हाइड्रोफोबिक भन्छ होइन। त्यो भागका कारण यिनीहरूले सरसफाइ साबुन तथा डिटर्जेन्टहरूमा हुन्छ कि एउटालाई पानीले मन पराउँछ, अर्कोले पानीलाई मन पराउँदैन। अनि त्यसले के गर्छ भन्दाखेरि सरसफाइमा सरसफाइ काम राम्रोसँग गर्न सकेका हुन् त्यो हाइड्रोफिलिक र हाइड्रोफोबिकले गर्दा। अनि फोहोर कपडा वा सामानहरूमा साबुन वा डिटर्जेन्ट पर्ने बित्तिकै पानी मन नपराउने भाग कपडा वा सामानहरूमा भएको फोहोरतिर, पानी जुन मन पराउँदैन त्यो चाहिँ के हुन्छ भन्दाखेरि कपडा अथवा कुनै सामानहरूमा जुन फोहोर छ नि त्योतिर गइहाल्छ होइन, फोहोर भएकोतिर, र पानी मन पराउने भाग पानीतिर पर्दछ, पानी मन पराउने भाग चाहिँ पानीतिर पर्दछ, जसले गर्दा त्यहाँ वरिपरि यस्तो हेर्छ भने मिसेल बन्छ कि एउटा यस्तो यस्तो मिसेल बन्छ। यस्तो मिसेल बन्यो भने अनि कपडाहरूबाट त छुट्टिन्छ। अनि त्यसै गरी यसरी के हुन्छ त त्यो फोहोर र पानी, मतलब पानी मन पराउने पानी नमन पराउने भागहरू छुट्टिन्छन् आपसमा। अनि त्यसपछि फोहोर चाहिँ के हुन्छ सँगसँगै त्यो पानीसँगै बाहिर गइहाल्छ र सफा हुन्छ कपडाहरू। यसरी यसरी चाहिँ हाम्रो यो डिटर्जेन्ट तथा साबुनहरूले कपडा र अथवा सामानलाई फोहोर बनाउँछन् है, सफा बनाउँछन्, सरी फोहोर भन्दा आयो, सफा बनाउँछन्। यो चाहिँ यसरी यो काम छ। यति गरेपछि हाम्रो यो टपिक चाहिँ सकिएको छ है। यहाँ चाहिँ केही क्वेसनहरू छ, तपाईँले यो क्वेसनहरू चाहिँ अहिले पछि पनि लेख्नु होला। यसलाई चाहिँ गर्नु है, क्लासवर्क चाहिँ मजाले गर्नु, सबै होमवर्कहरू गर्नु, यो नोट चाहिँ सकाउनु। यसमा केही क्वेसनहरू छ भने हामी टेन्सेटबाट पनि गरौँला है। आजलाई चाहिँ यति नै। Thank you class.